नमस्कार, म सुप्रिया कटवाल, एपी टक टाइममा स्वागत छ। वैदेशिक रोजगार नेपालको अर्थतन्त्रको प्रमुख हिस्सा मानिन्छ, तर श्रमिकको सुरक्षा, वैदेशिक रोजगारी र व्यवसायप्रतिको विश्वसनीयता र ठगी नियन्त्रण, यी सबै विषयहरू अझै पनि चुनौतीपूर्ण अवस्थामा छन् र यिनै विषयहरूमा छलफल गर्नका लागि आज हामीसँग वैदेशिक रोजगार व्यवसायी संघका नवनिर्वाचित अध्यक्ष डिक बहादुर खत्री कुमार स्टुडियोमा हुनुहुन्छ। उहाँलाई आउनु स्वागत गरौँ। स्वागत छ डिक बहादुर सर।
हस्, नमस्ते, धन्यवाद।
नमस्ते। हजुरलाई कुमार भनौँ अथवा जे भन्दा पनि हुन्छ।
जे भन्दा पनि हुन्छ।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ, भर्खरै निर्वाचित हुनुभएको छ अध्यक्ष पदमा।
धन्यवाद।
वैदेशिक रोजगार व्यवसायी संघ जस्तो एउटा प्रमुख संस्थामा आबद्ध हुनुहुन्छ। नेपालमा वैदेशिक रोजगारी भनेपछि एउटा अर्थतन्त्रको ठुलो हिस्सा पनि यसले ओगटेको छ। तीनवटा प्यानलबाट 51 जना प्रतिस्पर्धी हुनुहुन्थ्यो। तपाईँका यस्ता एजेन्डा के थिए अघि सारेका जसले तपाईँलाई निर्वाचित गरायो?
यो लामो समयदेखि एउटा अलिकति भावनात्मक विषयसँग यो चुनावको प्रतिस्पर्धामा जाने र नारा बनाउने विषय जोडिएको छ मेरो सन्दर्भमा। मैले सधैँभरि के सोचेँ भनेदेखि 10, 15, 20 वर्षदेखि पेसा गरियो होइन, पेसा गरियो, लगानी समयको खर्च भयो, पैसाको खर्च भयो, अनि त्यस्तै अनुसारले अन्तर्राष्ट्रिय सम्बन्धहरू स्थापित गर्न सकियो, आन्तरिक सम्बन्धहरू स्थापित गर्न सकियो। यसरी सानो होस् अथवा ठुलो होस्, यसरी निर्माण गरेको एउटा एम्पायर त्यो चाहिँ ल म अब रिटायर हुन लागेँ, काम गर्न सक्दिनँ भनेर मैले मेरो सन्तानलाई अथवा छोरालाई अथवा छोरीलाई यो चाहिँ क्यारी अन गर है, यो बिजनेस मैले यतिसम्म दुःख गरेँ, अब तिमी लिएर जाऊ भन्ने खालको सम्मानित पेसाको रूपमा वैदेशिक रोजगार व्यवसायलाई स्थापित गर्न सकिएन। त्यो चिन्ताले म ग्रसित भइरहेँ सधैँभरि। र मैले व्यवसायका बिचमा यही विषय नै प्रक्षेपण गरेँ, उहाँहरूलाई यही विषय नै भने र उहाँहरूले मलाई जिताएर पठाउनु भयो। वास्तवमा यो आवश्यकता पनि हो, पुस्तान्तरणको परिकल्पना सहितको वैदेशिक रोजगार, यो मेरो नारा थियो। सायद यसैले नै जित पनि गरायो होला भन्छु।
श्रमिकको बृहत्तर हित, सम्मानित व्यवसाय, उत्तरदायी सरकार भन्ने नारालाई यहाँले व्यवहारमा कसरी उतार्नुहुन्छ?
सबैभन्दा पहिला त के भयो भने वैदेशिक रोजगार क्षेत्र सधैँभरि अब आम जनमानसले हेर्ने, सरकारले हेर्ने, आम सञ्चार माध्यमले हेर्ने दृष्टिकोण, त्यो दृष्टिकोण चाहिँ अलिकति पहिल्यैदेखि एक त विभिन्न लाञ्छना, आक्षेप अथवा भन्नै नहुने शब्दहरूको प्रयोग, अब यसरी चाहिँ लाञ्छित हुँदै आएको पेसा हो। तर यसमा वैदेशिक रोजगार व्यवसायीको जतिको हात छ त्यत्तिकै नीतिगत सुधारको पनि आवश्यकता छ। नीतिगत सुधार बिना यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि 72 सालभन्दा अगाडिको वैदेशिक रोजगार र 72 सालभन्दा पछाडिको वैदेशिक रोजगारलाई हेर्ने हो भने केही केही नीतिगत त्रुटिका कारणले गर्दाखेरि यो क्षेत्र विकृतियुक्त भयो, नियमन गर्न पनि असहज भए। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति बेला भएका त्रुटियुक्त ऐनका दफाहरूलाई अहिले संशोधन गरेर समयानुकूल बनाएर र अनुगमनको पाटोलाई पनि त्यत्तिकै चुस्त दुरुस्त बनाएर लिएर जानुपर्ने अवस्था छ। यसैका सन्दर्भमा हामी राज्यसँग निरन्तर संवादमा छौँ। सम्भवतः मन्त्रालयले, हाम्रो कन्सर्न मिनिस्ट्री, लाइन मिनिस्ट्री जो छ उहाँहरूले पनि यसलाई एकदमै सिरियसली हेरिराख्नु भएको पाइएको छ। अब तत्कालीन अवस्थामा अस्थिर सरकार भइरहँदा हामीले यी मुद्दाहरू सम्बोधन गराउन सकेनौँ, एउटा त्यो स्वभावले भन्नुपर्छ। अहिले स्थिर सरकार छ, सुशासनको विषय छ। त्यस कारणले गर्दाखेरि आम नेपाली जनता, वैदेशिक रोजगारमा जाने ती आम नेपाली श्रमिकहरूको हित संरक्षण गर्दै वैदेशिक रोजगार व्यवसायलाई सम्मानित बनाउने, त्यत्तिकै राज्य उत्तरदायी हुने भन्ने विषय, यो तीनवटा विषयको संयोजन नै सुधारिएको वैदेशिक रोजगार हो।
अहिले अब सरकारले वैदेशिक रोजगारीमा धेरै जानेहरूलाई पनि नेपालमै रोजगारी दिने, उहाँहरूलाई फिर्ता बोलाउने जस्तो पनि कुरा गरिराख्नु भएको छ। दक्ष जनशक्ति चाहिँ निर्यात गर्ने भन्ने सरकारको नारा पनि छ। अहिलेको सरकारले कसरी हेर्छ वैदेशिक रोजगारीलाई?
अब हेर्नुहोस्, यो सबैभन्दा पहिला त नेपालको बेरोजगारी अवस्था के छ भन्ने कुरा नै हेर्नुपर्छ होइन। राज्यको प्राथमिकतामा, हामी आम नेपाली जनताको प्राथमिकतामा आन्तरिक रोजगारको पर्याप्तता पहिलो प्राथमिकता हो, पहिलो यसलाई लिनुपर्छ। तर अब आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्मका लागि वैकल्पिक रूपमा रहेको वैदेशिक रोजगार, यसको संरक्षण, यसको प्रवर्धन अथवा यसको व्यवस्थितीकरण यो पनि जरुरी हुन्छ जस्तो मलाई लाग्छ। सबैभन्दा पहिला म एउटा विषयमा केन्द्रित हुन्छु।
नेपालको बेरोजगारको अवस्था के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले के भनिरहेका छौँ भने 70 देखि 71% नेपाली जनता कृषिमा आश्रित छन् भनिरहेका छौँ। नेपालको कृषि भनेको अर्धरोजगारी हो, यसरी बुझ्नु पर्यो, किनभने सिजनल एग्रिकल्चर हो नि त हाम्रो त। प्रोफेसनल एग्रिकल्चर हाइली हामीले डेभलप गर्न सकेको अवस्था छैन। त्यो सिजनल एग्रिकल्चरमा भएको त्यो 71% जनसङ्ख्याले पूर्ण रोजगारी खोज्छ, त्यो 12 महिना काम गरौँ र 12 महिना चाहिँ इन्कम जेनेरेट गरौँ भनेर उनीहरूले त्यो खोज्नु स्वाभाविक पनि हो। अब त्यस्तै गरेर यतापट्टि हामीले अर्को कुरालाई कसरी हेर्न सकिन्छ भन्दाखेरि 18 वर्षदेखि 59 वर्षसम्मको उमेर समूहलाई हेर्ने हो भने श्रमयोग्य जनशक्ति नेपालमा झन्डै 64% जनशक्ति छ भन्ने देखिन्छ। अब एसईई परीक्षामा समावेश भएका विद्यार्थीलाई हेर्ने हो भने प्रति वर्ष लगभग 5 लाख चाहिँ जनशक्ति हाम्रो श्रम बजारमा प्रवेश गर्छन् भन्ने देखिन्छ। त्यस कारणले यो सम्पूर्ण जनशक्तिलाई अहिले नै ठ्याक्कै आन्तरिक रोजगारमा व्यवस्थित गर्न सक्ने अवस्था देखिँदैन। यो तथ्यलाई पनि त हेर्नु पर्यो, होइन? त्यसो भएको हुनाले अहिलेको अवस्थामा पनि लगभग 30देखि 40 लाख भनौँ न विद्यमान वैदेशिक रोजगारमा श्रमिकहरू हुनुहुन्छ, उहाँहरूले काम गरिराख्नु भएको छ। भनेपछि आन्तरिक रोजगारको सिर्जना गर्नु स्वभावैले ठिक कुरा हो, तर सम्भावना कतिको छ त्यसको अध्ययन गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ केही समयका लागि वैदेशिक रोजगार अपरिहार्य छ, अत्यावश्यक छ। किन पनि छ भन्नुहुन्छ भने 50 साल पछाडि हामीले हेर्ने हो भने अहिलेसम्म 80 लाख नेपाली श्रमिकहरू एकपटक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जानुभएछ, होइन? मैले अघि भने 30-35 लाख विद्यमान हुनुहुन्छ। त्यो 80 लाख जनशक्तिले 50 साल यता लगभग 150 खर्ब रेमिट्यान्स पठाउनु भएछ। यद्यपि त्यो रेमिट्यान्स त्यसैमा खुसी भन्ने विषय मैले यहाँ जोड्न चाहिनँ, तर त्यो रेमिट्यान्स भित्राउनका निम्ति श्रमिकको पसिना त छँदैछ, तर संवाहकको रूपमा हामीले वैदेशिक रोजगार व्यवसायीहरूले भूमिका खेलेका छन्। त्यो 150 खर्बले के गरेछ भने अहिले हामीले सरसर्ती हेर्ने हो भने हाम्रो देशको अर्थतन्त्रको कुल साइज चाहिँ लगभग 66 खर्बको हामी देख्छौँ, होइन? गएको आर्थिक वर्षको वार्षिक बजेटलाई हेर्ने हो भने 21 खर्ब अराउन्डको वार्षिक बजेट देख्छौँ। सरसर्ती हेर्दा के देखियो त भन्दा वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्स ले नै देशको अर्थतन्त्र चलायमान भएको रहेछ भन्ने त यसले स्पष्ट पार्छ, होइन? त्यस कारणले त्यति मात्रै नभएर विदेशी मुद्रा सञ्चितको एउटा आधार पनि बन्यो र व्यापार घाटा न्यूनीकरणका लागि चाहिँ यसले काम गर्यो। त्यसो हुँदाखेरि एकैचोटि यसलाई चलाइहाल्ने अवस्था छैन, बरु व्यवस्थित गर्नुपर्ने चाहिँ एउटा चुनौती छ। यो व्यवस्थित गर्ने चुनौतीलाई चाहिँ अवसरका रूपमा परिणत गर्नका निम्ति नीतिगत सुधार नै हो। नीतिगत सुधार
कस्ता नीतिगत सुधार सरकारले गर्यो भने चाहिँ यो व्यवस्थित र पारदर्शी हुन्छ वैदेशिक रोजगार?
2072 सालमा भएको मन्त्रीस्तरीय निर्णयलाई पुनरावलोकन गर्नु जरुरी छ, होइन? यो त्यति बेला फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कको जुन व्यवस्था आयो, हामीले त्यति बेला त तत्कालीन राज्यले चाहिँ अथवा त्यो मन्त्रालयको नेतृत्व गर्ने नेतृत्व तहले हाम्रा प्रतिस्पर्धी मुलुकहरूमा भएको व्यवस्थालाई पनि हेरेन, होइन? कस्तो खालको अवस्था छ हाम्रो त्यो पनि हेरेन। अब इन्टरनेसनल प्र्याक्टिसेसहरू के छन् त्यो पनि हेरेन। पपुलर हुनका निम्ति ल्याइएका नाराले गर्दाखेरि चाहिँ तपाईँको ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा जाने श्रमिकहरू आर्थिक शोषणमा परे, वैदेशिक रोजगार व्यवसायी पनि सम्मानित हुन सकेनन्। 10,000 सेवा शुल्क कतिको वैज्ञानिक सेवा शुल्क हो, कतिको चाहिँ त्यसलाई हामीले एक्सेप्ट गर्न सक्ने अवस्था हो कि होइन, वैदेशिक रोजगार व्यवसायीका आन्तरिक खर्च शुल्कहरू के के छन्, होइन, यी विषयहरू हेरेर निर्णय गर्नु पर्थ्यो। त्यो पुनरावलोकनको लागि हामीले लामो बहस पैरवी गऱ्यौँ, तर त्यति बेला सरकार अस्थिर भइरहने भएको कारणले गर्दाखेरि पनि बुझाउन विषय बुझाइन्थ्यो, तर बुझाएको एक हप्ता दुई हप्तामा मन्त्रालयले नेतृत्वविहीन हुने, त्यस कारणले हामीले यसलाई गर्न सकेनौँ। र सँगसँगै एउटा 2075को निर्णय छ, मागपत्र प्रमाणीकरण सम्बन्धी निर्णय, त्यो निर्णयलाई पनि समय सापेक्ष र बनाउनुपर्छ, सरलीकरण गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ भन्ने छ। र वैदेशिक रोजगार ऐन 2064को दफा 15 देखि 19लाई चाहिँ समय सापेक्ष संशोधन गर्नुपर्ने छ। यी तीनवटा विषयलाई हामीले राम्रोसँगले समय सापेक्ष परिवर्तन गर्न सक्यौँ र त्यसको कन्ट्रोलका लागि चाहिँ डिजिटल मेकानिजम, डिजिटल कन्ट्रोलको एउटा मेकानिजम निर्माण गर्न सक्यौँ भने सुधारिएको वैदेशिक रोजगारको अपेक्षा गर्न सकिन्छ निकट भविष्यमा।
वैदेशिक रोजगारका नाममा धेरै ठगी पनि हुने गरेका छन् र मानव बेचबिखनका घटनाहरू पनि आउने गरेका छन्। यसमा वैदेशिक रोजगार व्यवसाय सङ्घको केही भूमिका हुन्छ कि हुँदैन यसलाई नियन्त्रण गर्न?
होइन, वैदेशिक रोजगार व्यवसायी सङ्घको भूमिका यसका सन्दर्भमा चाहिँ के हो भन्दाखेरि दुईवटा नजरबाट यसलाई हेर्नुपर्छ। वैदेशिक रोजगारमा जाने संस्थागत जाने एउटा बाटो छ, अर्को चाहिँ व्यक्तिगत जाने बाटो छ। अर्को विभिन्न तरिकाले मान्छेहरूले चाहिँ भिजिट भिसाका माध्यमबाट पनि वैदेशिक रोजगारमा गएको देखिन्छ होइन। अर्को चाहिँ के अरे व्यक्तिगत श्रम स्वीकृति लिएर गएको देखिन्छ। त्यो व्यक्तिगत श्रम स्वीकृतिलाई संस्थागत बनाउनु यो एउटा जरुरी छ। मानव बेचबिखन यो त केही समय अगाडि यहाँले हेर्नु भएकै छ, यहाँहरूकै मिडियाहरूबाट प्रसारित समाचारहरू होइन, यो भिजिट भिसाका माध्यमबाट भइरहेको मानव तस्करी भन्छु म त अझ यसलाई होइन, त्यसलाई चाहिँ नियन्त्रण गर्नका निम्ति हामीले लामो बहस गऱ्यौँ, आवाजहरू पनि उठायौँ।
हो, मानव तस्करी।
यसलाई संस्थागत गर्नुपर्छ, संस्थागत हिसाबले नै व्यवस्थित गर्नुपर्छ। यो पनि मैले अघि भने 75को निर्णयका कारणले गर्दाखेरि 75को ऐन संशोधन, खास गरेर 2075 सालमा वैदेशिक रोजगार ऐन 2064को दफा 15को चलाई चाहिँ त्यो मागपत्र प्रमाणीकरणको व्यवस्था त्यसलाई व्यवस्था गरेको छ। त्यो चले त्यो चलाइदिनाले गर्दाखेरि चाहिँ मागपत्र प्रमाणीकरण सहजीकरण हुन सकेन, गैर व्यवसायीहरूको संलग्नता भयो। नेक्स्ट टु the government वैदेशिक रोजगार व्यवसायी जसले चाहिँ सरकारबाट इजाजत प्राप्त गरेका छन् ती इजाजत प्राप्त वैदेशिक रोजगार व्यवसायीहरूले संस्थागत रूपमा के अरे चाहिँ श्रमिक पठाउनै नसक्ने हाम्रा राइजिङ डेस्टिनेसनहरू जुन छन् त्यो राइजिङ डेस्टिनेसनहरूमा चाहिँ व्यक्तिको संलग्नतामा श्रमिकहरू गइरहे। त्यस कारणले गर्दाखेरि पनि यी व्यथितिहरू चाहिँ आएका हुन्, मानव तस्करीहरू भएका हुन्। त्यस कारणले गर्दाखेरि सर्वसुलभ ढङ्गले खास गरेर महिला घरेलु कामदारहरूको सन्दर्भ यो त विकराल स्थिति छ अझै होइन।
हो,
थुनेर छेकेर समस्या समाधान हुँदैन, कि त रोजगारी दिन सक्नु पर्यो, कि त महिलालाई वैदेशिक रोजगारमा जान्छु भन्ने महिलालाई सहजीकरण गर्नु पर्यो, सुरक्षित ढङ्गले त्यो गन्तव्यमा पुर्याउनु पर्यो होइन।
हो।
विभिन्न पोर्टहरू प्रयोग गरेर भनौँ न नेपाली महिला श्रमिकहरू घरेलु कामदारको निम्ति साउदी अरेबिया जान सरकारले बन्द गरेको छ, दुबई जान सरकारले बन्द गरेको छ, कुवेत जान सरकारले बन्द गरेको छ, तर हजारौँ लाखौँको सङ्ख्यामा त्यहाँ महिला श्रमिकहरू असुरक्षित ढङ्गले काम गरिराख्नु भएको छ। यतिसम्मको एउटा अवस्था छ कि एकजना महिला श्रमिक कुनै कारणले त्यहाँ चाहिँ मृत्युवरण गर्नु पर्यो भने उसको परिवारले अरू सरह जस्तो संस्थागत गएका श्रमिकका परिवारले सरह चाहिँ क्षतिपूर्ति पाउने अवस्था छैन होइन। त्यो के अरे चाहिँ नेपालमा शव ल्याउनका निम्ति भोग्नुपर्ने चाहिँ विभिन्न कानुनी झन्झटहरूका सन्दर्भहरू छन्। त्यस कारणले गर्दाखेरि यी सबै पक्षलाई राम्रोसँगले छलफल गरेर स्टेक होल्डरहरूसँग बसेर छलफल गरेर आएको निचोडलाई चाहिँ ऐन बनाउन सक्यो, विधि बनाउन सक्यो भने सम्भवतः यो एउटा लयमा फर्कन्छ भन्छु म।
धेरै श्रमिकहरू त्यहाँ समस्यामा पनि परिरहेका हुन्छन्, उद्धारका लागि सरकारलाई याचना गरिरहेका हुन्छन् र उद्धारमा ढिलाइ पनि भइरहेको हुन्छ कतिपय अवस्थामा, जस्तो शव ल्याउने प्रक्रियामा पनि किन नहोस्। यसमा सरकारसँग यहाँहरूले गर्ने समन्वय कतिको प्रभावकारी छ?
होइन, यो विषयमा त सरकारसँग हामीले समन्वय गर्ने छँदैछ। केही केही विषयहरू चाहिँ कस्तो हुन्छ भने सम्बन्धित गन्तव्य मुलुकको कानुनसँग पनि विषय जोडिन्छ, बाजिन्छ होइन। हामीले जतिसुकै चाँडो गर्छु भन्दा पनि उनीहरूका कानुनका प्रक्रियाहरू पुरा गर्दा, जस्तो मानौँ न एउटा मलेसियाबाट एउटा शव ल्याउन एक दिन दुई दिनमा पनि सकिन्छ होइन, कानुनी झन्झट छैन। जस्तो साउदी अरेबियाबाट ल्याउनलाई 3 महिनामा पनि सकिँदैन होइन। यो चाहिँ सम्बन्धित देशको कानुनका कारणले गर्दाखेरि पनि भएको छ एउटा। दोस्रो चाहिँ संस्थागत गएका र व्यक्तिगत गएका, खास गरेर संस्थागत गएकाहरूको लागि सहज छ, तर व्यक्तिगत अथवा भिजिट भिसामा गएर उतै बसेर काम गरेकाहरूका लागि चाहिँ असहज हो।
वैदेशिक रोजगारीमा जाने श्रमिकहरू कतिपय त बिना कुनै तालिम पनि जानुहुन्छ, जस्तो लेबर भिसामा जानुहुन्छ कोही, त्यहाँ जानका लागि सिपमूलक तालिम कतिको अनिवार्य छ?
सिपमूलक तालिम अनिवार्य छ। हामीले त सरकारलाई के पनि भनेका छौँ, लामो समयदेखि बहस गरिआएको पनि विषय हो यो। निजी क्षेत्र र सरकारको सहकार्यमा 7वटा प्रदेशमा ठुला ठुला गुरु योजनाहरू बनाउँ होइन, तालिम सञ्चालनहरू गरौँ, तालिम सञ्चालन गरेर दक्ष जनशक्ति उत्पादन गरौँ र दक्ष जनशक्ति उत्पादन गरेर हाम्रा श्रम गन्तव्यहरूमा पठाउँ। त्यसले के गर्छ भने एउटा सिपसहितको श्रमिक उत्पादन गर्यो, त्यो भोलि रिटर्नी भएर फर्केर आउँदाखेरि पनि त्यो सिप हामीलाई काम लाग्ने भयो, देशलाई काम लाग्ने भयो। अर्को चाहिँ उनी श्रमिक वैदेशिक रोजगारमा रहँदासम्म त्यो सिपले आर्जन गर्ने जुन उहाँले आर्जन गर्ने सेवा सुविधा शुल्क छ त्यो चाहिँ त्यसमा बढोत्तरी हुन्छ। त्यस कारणले गर्दाखेरि सिप त अनिवार्य हो। सिपसहितको श्रम बजार अथवा सिपसहितको वैदेशिक रोजगार, यो त हामीले नाराकै रूपमा पनि प्रस्तुत गरेका छौँ, भनेका छौँ, सरसल्लाह भइरहेको छ। सम्भवतः केही राम्रा विषयहरूको अपेक्षा गर्न सकिन्छ निकट भविष्यमा। अहिले
रेमिटेन्सले अर्थतन्त्र धाने पनि अझै पनि श्रमिकहरू असुरक्षित हुने गरेका छन्। केही समय अघि मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ एकजना महिलाको, उहाँ एकदमै शोषित हुनु भएको रहेछ, विभिन्न देशमा जानुभएको रहेछ, उहाँ एकदमै शोषित हुनुभएको रहेछ।
यो उनीहरूको श्रमिकको सुरक्षामा राज्यले खेल्न सक्ने भूमिका चाहिँ के हुन्छ?
श्रमिकको सुरक्षामा राज्यले खेल्न सक्ने भूमिका भनेको चाहिँ हाम्रा श्रम गन्तव्य मुलुकहरूसँग हाम्रो राज्यले गर्ने जुन श्रम सम्झौता हुन्छ, बाइल्याटरल एग्रिमेन्टहरू हुन्छन्, ती एग्रिमेन्टहरू चाहिँ स्ट्रङ हुनुपर्छ, पर्याप्त छलफल गरेर दुवै देशको कानुनलाई दुवै देशले सम्मान गर्ने गरी नेपाल सरकारले राखेका प्रस्तावहरू त्यो देशको कानुनले मान्छ। कहिलेकाहीँ के पनि भएको छ भने श्रम सम्झौता चाहिँ हुन्छ, तर भएका श्रम सम्झौताका बुँदालाई देशको कानुनले चाहिँ विरोध अवरोध गरिरहेको पनि देखिएको छ। त्यस कारणले गर्दाखेरि त्यसो नगरिकन दुवै देशका कानुनलाई दुवै देशले सम्मान गर्ने गरेर गरिएका बाइल्याटरल एग्रिमेन्टहरू अथवा श्रम सम्झौताहरूले श्रमिकको हक अधिकार सुरक्षित गर्ने हो, होइन। हामीले हाम्रा कूटनीतिक नियोगहरू, ती श्रम गन्तव्यमा भएका कूटनीतिक नियोगहरूलाई त्यत्तिकै चुस्त दुरुस्त बनाउनुपर्छ, त्यत्तिकै प्रभावकारी बनाउनुपर्छ उहाँहरूको उपस्थितिलाई, किनभने दूतावास भनेको त राज्य हो नि, राज्यको उपस्थिति हो त्यो। त्यो भएको कारणले ती दूतावासहरूलाई प्रभावकारी ढङ्गले चाहिँ आफ्ना कार्य सम्पादन गर्ने वातावरण त्यत्तिकै जनशक्ति थप गरेर के गरेर हुन्छ, त्यसलाई प्रभावकारी ढङ्गले चाहिँ त्यो अपरेसनल टास्कहरू चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ अलिक बढी हामी सेन्सिटिभ भएर त्यसमा लाग्यो भने यो श्रमिक सुरक्षाका सन्दर्भमा धेरै काम गर्न सकिन्छ।
धेरै श्रमिकहरू चाहिँ विदेश बस्नुहुन्छ, केही समय 4-5 वर्ष त्यहाँ बिताउनुहुन्छ, केही पैसा कमाउनुहुन्छ र नेपालमा आएर उहाँहरू पुरानै अवस्थामा, शून्यकै अवस्थामा आएको पनि देखेको छु। उहाँहरूले त्यहाँ सिकेको अथवा त्यहाँ गरेको अनुभवलाई यहाँ नेपालमा उपयोग गर्न सक्नुहुन्छ कि हुन्न, कसरी गर्ने?
यो बडा राम्रो प्रश्न गर्नुभयो। सरकारको चिन्ता चासोको विषय पनि हो एउटा, होइन, हामीले पनि सोच्नुपर्ने विषय छ। जस्तै हामीले वैदेशिक रोजगार व्यवसाय आफूले पनि एउटा गरिदिनु पर्ने जस्तो अवेरनेसका कुराहरू, सचेत गराउनु पर्ने कुराहरू का सन्दर्भमा प्रि डिपार्चर ओरिएन्टेसनलाई अलि बढी प्रभावकारी बनाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ अब यो अभिमुखीकरण तालिम प्रदायक संस्थाहरू छन्, ती संस्थाहरूले प्रदान गर्ने तालिमलाई अलि बढी प्र्याक्टिकल बनाउनु पर्ने एउटा देखिन्छ। वैदेशिक रोजगार व्यवसायीहरूले चाहिँ प्रि डिपार्चर ओरिएन्टेसनमा ती श्रमिकहरूलाई पुनः वैदेशिक रोजगारमा जान नपर्ने गरी, होइन, उद्यमशीलतामा चाहिँ कसरी जान सकिन्छ, उहाँहरूले कमाएको पुँजीलाई उद्यमशीलतासँग कसरी जोड्ने भन्ने विषयका सन्दर्भमा अलिकति ओरिएन्टेट गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले त हाम्रा वैदेशिक रोजगार व्यवसायी साथीहरूलाई पनि भन्ने गरेको छु, हामीले के गर्ने गरेका छौँ भने तपाईँहरू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, वैदेशिक रोजगारमा अहिले यहाँको सञ्चार माध्यमबाट पनि म भन्छु सुन्ने श्रमिक साथीहरूलाई, वैदेशिक रोजगारमा जाँदाखेरि त्यहाँ आर्जिएको पुँजी, त्यहाँ आर्जिएको सिपलाई सुरक्षित गरेर लिएर आउनुहोस्। तपाईँ आउँदाखेरि बुवालाई घडी किनेर नआउनुहोस्, फुपूलाई चोलो किनेर नआउनुहोस्, तपाईँ सिप ल्याउनुहोस्, पुँजी ल्याउनुहोस् र त्यो पुँजीलाई चाहिँ तपाईँले चाहिँ उद्यमशीलतामा परिणत गर्नुहोस्। तपाईँको भूगोल अनुसारको के उद्यम तपाईँ गर्न सक्नुहुन्छ त्यो उद्यमशीलतामा तपाईँले त्यो लगानी गर्नुहोस् र त्यो तपाईँले गरेको लगानीले जब प्रतिफल दिन थाल्छ, त्यो प्रतिफल दिन थालेपछि मात्रै अनि बुवालाई घडी किनिदिनुहोस् है भन्ने गरेका छौँ हामीले। त्यसो भएको कारणले गर्दाखेरि यो जस्तो बचत संस्कृति पनि होइन, यो यसको विकास पनि चाहिँ जरुरी छ।
बचत संस्कृति एक्ज्याक्टली।
अवेरनेसकै कुरा हो सबैभन्दा ठुलो कुरा त होइन। यो विषयलाई चाहिँ अलिक बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसो भयो भने पुनः वैदेशिक रोजगारमा जानु नपर्ने, होइन, आएर फेरि त्यो थोरै कमाएर ल्याएको पैसा पनि सकाएर फेरि चाहिँ शून्यमा फर्केर फेरि वैदेशिक रोजगारमा जानुपर्ने। त्यसमा चाहिँ केही केही कुराहरू चाहिँ के पनि जोडिन्छ भन्नुहुन्छ भने साना साना कृषि उत्पादनहरूमा उहाँहरू लागेर उहाँहरूले गरेको उत्पादन चाहिँ बजारमा लैजाँदाखेरि उहाँका उत्पादन महँगा हुने, होइन, सरकारले त्यसमा कति फेसिलिट गरिदिनु पर्थ्यो, कति सहयोग गरिदिनु पर्थ्यो भन्ने कुराहरू पनि छन्। ससाना कुराहरू छन्, तर हेर्दाखेरि तर यसले ठुलो महत्त्व राख्छ राज्यको समृद्धिका लागि, राज्यको विकासका लागि, श्रमिकको विकासका लागि, श्रमिकलाई पुनः फेरि वैदेशिक रोजगारमा जानु नपर्ने अवस्थाको सिर्जना गर्नका लागि उहाँले पठाएको रेमिट्यान्सलाई राज्यले अहिले पनि त वित्तीय संस्थासँग जोडेर लगानीका अवधारणा ल्याइदिन सक्छ, होइन, उहाँको भविष्य एउटा कुवेतमा बसेको श्रमिक 10 वर्ष बसेर उहाँ फर्किनुहुन्छ, 10 वर्षपछिको भविष्य सुनिश्चितता गर्ने प्लान त राज्यसँग भइदिनु हुनुपर्छ नि त, होइन।
हो हो हो, बचत संस्कृति पनि आफैमा हुनु पर्यो त्यसको लागि।
हो हो हो।
श्रमिकहरू प्रायः जसो जाने भनेको साउदी, दुबई, मलेसिया जति पनि गल्फ कन्ट्रीहरू छन् त्यहीँ नै जानुहुन्छ श्रम गर्नका लागि। त्यहाँको उहाँहरूको पारिश्रमिक चाहिँ कस्तो हुन्छ?
अब यसो छ, हामीले दुईवटा कुरा अहिले यहाँ जोड्नै पर्ने एउटा विषय के छ भन्दाखेरि हाम्रा दुईवटा डेस्टिनेसन छन्, श्रम गन्तव्यहरू छन् नेपालको हकमा।
एउटा ट्रेडिसनल डेस्टिनेसन भन्छौँ हामी, जो चाहिँ मध्यपूर्व, मलेसिया लगायतका होइन, हामी जति श्रमिकहरू गइराख्नु भएको छ परम्परागत रूपमा, र अर्को चाहिँ राइजिङ डेस्टिनेसन भनेर भन्छौँ। त्यो राइजिङ डेस्टिनेसन भने चाहिँ युरोपका विभिन्न मुलुकहरू होइन, eastern western Balkans, Schengen, non Schengen corridor, त्यो कोरिडोरमा श्रमिकको ठुलो माग छ। अब ती अहिले राइजिङ डेस्टिनेसनहरू चाहिँ अत्याधिक आकर्षक गन्तव्यमा पनि पर्छन् हरेक हिसाबले, स्यालेरीका हिसाबले, मौसमका हिसाबले, श्रमिक हकका हिसाबले, श्रमिकको सुरक्षाका हिसाबले। तर त्यो राइजिङ डेस्टिनेसनमा संस्थागत रूपमा वैदेशिक रोजगार व्यवसायीहरू जसले 2 करोडदेखि 6 करोडसम्म धरोटी राखेर आफ्नो पेसा सञ्चालन गरेका छन् नेक्स्ट टु the government, उहाँहरूले संस्थागत रूपमा पठाउने वैधानिक आधार छैन, कानुनी आधार छैन, व्यक्तिको संलग्नता छ, मैले अघि नै पनि भने होइन। ती ट्रेडिसनल डेस्टिनेसनमा मात्रै पठाउनु पर्ने बाध्यात्मक ऐनको व्यवस्था 2075 को अघिको मैले यहाँलाई भने, त्यसले गर्दाखेरि अलि राम्रो स्यालेरी मैले भन्ने गरेको के भने विकेन्द्रीकरणको सिद्धान्तलाई पनि अपनाउनु पर्छ। हामी एउटै गन्तव्यमा रहिरहँदा अस्ति अमेरिका इरान युद्धका कारणले गर्दाखेरि कति ठुलो प्रभाव पर्यो श्रमिकलाई होइन। त्यसो भएको हुनाले विभिन्न भूगोललाई चाहिँ के अरे श्रम बजार विस्तार गर्नुपर्छ भन्ने हो। त्यस कारणले त्यो मध्यपूर्वमा भएको, मलेसियामा भएको स्यालेरी, अघि यहाँले सोधेको प्रश्नकोमा म फर्केँ, त्यो स्यालेरीका सन्दर्भमा चाहिँ कस्तो छ भन्दाखेरि मलेसिया चाहिँ पाउने स्यालेरी सेवा सुविधाका हिसाबले अलि बढी सुरक्षित देखिन्छ। त्यहाँ चाहिँ सरकारले नै श्रमिकलाई यति दिनै पर्छ भन्ने बाध्यता गरेको छ। तर अरू मध्यपूर्वका देशहरूमा त्यो चाहिँ देखिँदैन। देशले एउटा स्यालेरी तोकेको छ, हाम्रा कूटनीतिक नियोगहरूले यति स्यालेरी भएको मागपत्र ल्याउनु भयो भने मात्र प्रमाणित गर्छु, नत्र गर्दिनँ भन्ने आफ्नै खालको फेरि त्यो दूतावासले चाहिँ आफ्नै चाहिँ त्यो नियम बनाइदिएको छ त्यहाँ। त्यो भएको कारणले गर्दाखेरि पनि पेपरमा यति स्यालेरी अनि प्राप्त गर्ने चाहिँ यति स्यालेरी भन्ने गुनासोहरू आइरहन्छ नि बजारमा, त्यो चाहिँ त्यो कारणले पनि भएको। त्यसको सामञ्जस्यता, त्यसको साम्य बिन्दु एउटा भनौँ न, त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने बाटोमा पनि सोच्नुपर्ने छ सरकारले।
वैदेशिक रोजगार विभाग, दूतावास र म्यानपावर कम्पनी बीचको समन्वय प्रभावकारी नभएको गुनासोहरू पनि आउँछ। यहाँनिर वास्तविक समस्या चाहिँ कहाँनिर छ?
होइन, समन्वयकारी भूमिका खेल्ने कुरामा राज्य, दूतावास र वैदेशिक रोजगार व्यवसायी, मैले अघि पनि भने, हाम्रा कूटनीतिक नियोगहरूमा हाम्रा श्रमिकहरूको चापलाई हेरेर, सङ्ख्यालाई हेरेर जनशक्ति थप गर्नुपर्ने देखिन्छ हरेक मुलुकमा। अब जनशक्ति अभावको कारणले गर्दाखेरि पनि दूतावासले प्रभावकारी भूमिका खेल्न नसकेको एउटा विषय छ। त्यसमा पनि यहाँले सोधेको प्रश्नलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने लाग्छ भने आजको युग हो, डिजिटल युग। हामी मागपत्र प्रमाणीकरणसँग चाहिँ डिजिटल्ली जोडिएका छौँ। हाम्रो युवा श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभाग, दूतावास, रोजगारदाता र वैदेशिक रोजगार व्यवसायी त्यहाँ चाहिँ जोडिएका छौँ। तर गुनासो सुनवाईको संयन्त्र चाहिँ स्थापित गर्न सकेका छैनौँ। त्यो डिजिटल्ली गुनासो सुनवाईको संयन्त्र चारवटा बडीमा चाहिँ स्थापित गर्न सकियो भने त्यसले प्रभावकारी भूमिका खेल्छ। जुन आइरहेका गुनासा छन्, यो गुनासाको सम्बोधन त्यसरी गर्न सकिएला जस्तो लाग्छ।
श्रमिक पठाउने नीतिमा अब पहिलाको सरकार, अब अहिले त नयाँ सरकार छ, नयाँ नेतृत्व छ, केही तपाईँले सुधार देख्नु भएको छ कि छैन अहिले?
होइन, नीतिगत सुधारका निम्ति चाहिँ हिजो मात्रै मान्य मन्त्रीज्यूले सदनमा प्रस्तुत गरेको वक्तव्य मैले सुनेको थिएँ। उहाँ त्रुटियुक्त ऐनका दफाहरूलाई संशोधन गर्न आतुर हुनुहुन्छ जस्तो देखिन्छ उहाँ। किनभने नीति, मैले अघि नै पनि भनेको कुरा, नीतिगत सुधार बिना वैदेशिक रोजगार सुधारको परिकल्पना गर्न सकिँदैन, नीतिगत त्रुटिकै कारणले यो भइरहेको छ भनेर भनिरहँदा अहिले चाहिँ हाम्रो मन्त्रालय कन्सर्न मिनिस्ट्री चाहिँ द्रुत गतिमा ऐन संशोधनमा लागेको देखिएको छ। तर हाम्रो चासोको विषय र हामी अलिकति चाहिँ हामीलाई थोरै थोरै चाहिँ कस्तो भन्दाखेरि त्यो 72 सालको निर्णय पुनरावलोकन गर्नका निम्ति धन्नै 10-11 वर्ष लाग्यो होइन। त्यसले चाहिँ प्रताडित गर्यो, व्यवसायीलाई गर्यो, श्रमिकलाई गर्यो। अब फेरि त्यस्तै खालका चाहिँ छलफल बिना फेरि नीति बन्ने अनि नीति चाहिँ सर्वपक्षीय नहुने, सर्वस्वीकार्य नहुने, व्यावहारिक नहुने त्यसो भयो र त्यो नीतिगत त्रुटि फेरि अर्को नीतिगत त्रुटि भयो भने अर्को कति वर्ष चाहिँ दुःख पाइने हो, त्यो चाहिँ नहोस् भन्ने हाम्रो आग्रह राज्यलाई हो। त्यसमा चाहिँ उहाँहरू विभिन्न नागरिक समाज, इन्टरनेसनल लेबर अर्गनाइजेसन्सहरूसँग छलफलमा हुनुहुन्छ जस्तो लागेको छ। अब हामीसँग पनि छलफल गर्दै हुनुहुन्छ मन्त्रालयले।
अब त्यसमा चाहिँ हाम्रा पक्षका प्रस्तावहरू हामी लैजान्छौँ। सम्भवतः यदि हामीले उठाइरहेको विषय यो सेवा शुल्क व्यवस्थापन, श्रमिकहरूको लागत शुल्क निर्धारण गरौँ। लागत शुल्क भने चाहिँ फेरि कस्तो कुरा बुझ्नु पऱ्यो भने श्रमिकले केही केही शुल्कहरू तिर्नै पर्ने शुल्क छन् क्या, तिर्नै पर्ने शुल्क छन्।
तिर्नुपर्ने।
त्यो नेपाली समाजमा निर्माण भएको भाष्य चाहिँ के हो भन्दाखेरि त्यो तिर्नै पर्ने शुल्क वैदेशिक रोजगार व्यवसायीले लिएर श्रमिकलाई फेसिलिटेट गरिदिए होइन, तत्त ठाउँमा बुझाइदिए। तर भाष्य निर्माण चाहिँ त्यो रकम समेत लिएर श्रमिकले के अरे व्यवसायीले खल्तीमा हाल्यो भन्ने भाष्य निर्माण छ नि, त्यसलाई चिर्नका निम्ति त लागत निर्धारण गरिदिनु पर्यो एउटा। अर्को चाहिँ के गरिदिनु पर्यो भने वैदेशिक रोजगार व्यवसायीले 10,000मा काम गर्न सक्दैनन्। एउटा डेटा मैले एउटा तथ्याङ्क निकालेँ अस्ति, हेर्दाखेरि के देखिन्छ भने ओभरहेड कस्ट प्रति श्रमिक चाहिँ वैदेशिक रोजगारमा पठाउँदाखेरि 10,000 मात्रैलाई मान्ने हो भने 35,000 ओभरहेड कस्ट आउँदो रहेछ होइन। यो स्थितिबाट आएछौँ हामी 72देखि अहिलेसम्म। त्यसो भएको हुनाले सस्टेनेबल हामीले यति दिनु गरिदिनुहोस् यो गरिदिनुहोस् भन्ने होइन, सस्टेनेबल सेवा शुल्कको व्यवस्थापन राज्यले गर्नुपर्छ, यो जरुरी छ। र अर्को चाहिँ मागपत्र प्रमाणीकरण सरलीकरण गर्ने कुरामा चाहिँ राज्यले अविलम्ब हेर्नुपर्छ। यो अत्याधिक मात्रामा व्यक्तिको संलग्नतामा वैदेशिक रोजगारमा श्रमिकहरू गए, त्यहाँ लेनदेन भएका पैसा चाहिँ फेयर ट्रान्जेक्सन भएन, ट्याक्सको दायरामा आएन, राज्यलाई पनि यसले चाहिँ उपलब्धि दिएन, श्रमिकलाई पनि उपलब्धि दिएन, यसलाई संस्थागत गरौँ भन्ने पाटोबाट हामीले कुरा उठाएका छौँ। त्यो विषय पनि हामी लैजान्छौँ। र अर्को कुरा चाहिँ जस्तो व्यावहारिक पक्ष, यो हाम्रो चाहिँ जुन अघि यहाँले उठाउनु भएको चाहिँ गुनासो सुनवाईको जुन संयन्त्र चौतर्फी के अरे चारवटा पाँचवटा हामी जो जो स्टेक होल्डरहरू छौँ त्यो संयन्त्र बनाउने कुरा, व्यवस्थित बनाउने कुरामा चाहिँ लागेको छौँ। यदि राज्यले त्यो व्यवस्थापन गरिदिएको खण्डमा चाहिँ हामीले के भनेका छौँ भने हामीले आइएलओसँग मिलेर एउटा आचार संहिता बनाएका छौँ। हाम्रा सदस्य संस्थाहरूलाई त्यो आचार संहिता कडाइका साथ लागू गर्न हामी लाग्छौँ, सङ्घ पनि लाग्छ। अहिले चाहिँ अवस्था किन छैन त्यो आचार संहिता लागू गर्ने भने नीति नै त्यस्तो भयो, नीति नै व्यवहारिक भएन, सस्टेन हुन सक्ने अवस्थै भएन, फोर्सली जाने अवस्था छैन।
जस्तो यो श्रमिकहरू वैदेशिक रोजगारमा यो फ्री भिजा फ्री टिकट भन्ने यो निकै सुनिन्छ होइन, यसमा चाहिँ श्रमिकहरूले कुनै शुल्क तिर्नु पर्दैन अथवा के हो, यो स्पष्ट पारिदिनुहोस् न।
हो, यो बडा राम्रो प्रश्नमा छिर्नुभयो। हामीले एउटा भाषा के निर्माण गरेछौँ समाजमा भने, अनि हामी कहाँ रमाएछौँ भन्दाखेरि वैदेशिक रोजगारमा निःशुल्क, यो यसलाई हामीले के भनौँ भनेदेखि इम्प्लोयर पे मोडल भनौँ अथवा इथिकल रिक्रुटमेन्ट यसलाई भनौँ अथवा नैतिक भर्ना प्रक्रिया अन्तर्गत जाने श्रमिकहरू भनौँ। यो 72 सालको नीतिको कारणले गर्दाखेरि चाहिँ we are champion country भनेर हिँडिरह्यौँ हामी। तर फ्री भिसा फ्री टिकट अथवा निःशुल्क इम्प्लोयर पे मोडलमा कुल वैदेशिक रोजगारमा जाने वार्षिक श्रम शक्तिमध्ये 5 देखि 7% घटबढ भइरहन्छ। यो 5 देखि 7% जाने गर्दछन्। यहाँनिर झुक्किनै नहुने कुरा चाहिँ के हो भने ती मल्टिनेसनल कम्पनीहरू, रोजगारदाताहरूले श्रमिक लाँदाखेरि उनीहरूले बनाएको इन्टरनल रिक्रुटमेन्ट पोलिसी, उनीहरूको ब्रान्ड सेभिङका निम्ति बनाएको इन्टरनल रिक्रुटमेन्ट पोलिसीका कारणले यो सम्भव भएको 5 देखि 7% गएका हुन्। अनि हामी कहाँ रमायौँ भनेदेखि वाह हाम्रो 72को नीतिले यति गर्यो भन्यौँ, तर त्यो 5%को ऐना देखाएर 95%लाई भएको अन्याय चाहिँ हामीले आँखा चिम्लेर बसिरह्यौँ। त्यो 95%लाई न्याय दिने खालको नीति निर्माणमा लाग्नु पर्थ्यो, तर 5%मा रमायौँ, यो गलत भएको छ। तर जति मैले अघि प्रतिशतको कुरा गरेँ, उहाँहरू चाहिँ फेयर रिक्रुटमेन्ट अन्तर्गत जानुभएको छ, कम्प्लिटली फेयर रिक्रुटमेन्ट। त्यो चाहिँ कस्तो छ भन्दाखेरि यो सर्भिस अडिटका प्रोसेसहरू छन्, धेरै धेरै लामा प्रोसेसहरू छन्, त्यो चाहिँ उतैबाट कन्ट्रोल हुन्छ।
यो अघि हामीले पुस्तान्तरणको कुरा गरेका थियौँ अगाडि होइन, यो वैदेशिक रोजगार व्यवसायमा अहिले पछिल्लो समय युवाहरूको आकर्षण त्यति धेरै देखिँदैन होइन, पुस्तान्तरण कसरी सम्भव छ?
हो हो हो। युवाहरूको आकर्षण देखिँदैन, त्यही भएर म अहिले मैले भने चिन्तित भएको कारण, किनभने क्यारियन त गर्नु पर्ला, कति समय जान्छ होइन, आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्म। अब फेरि त्यो यो त वर्ल्ड फेनोमेनालाई पनि हेर्नुपर्छ हामीले होइन। विश्वमा अपर्च्युनिटीको खोजीमा रहेर एउटा अमेरिकनले कतारमा आएर काम गर्छ होइन, नेपाली हामी नेपाली हाम्रो अवस्था हेरेर मलेसियामा गएर काम गर्नु त्यत्रो ठुलो कुरो भएन। त्यसो भएको हुनाले यो जान्छ, लामै जान्छ र पुस्तान्तरणको आवश्यकता छ। यो सम्भव कहाँ कहिले कुन अवस्थामा हुन्छ भने नीतिगत सुधारका माध्यमबाट श्रमिकको हित संरक्षण गर्ने वैदेशिक रोजगार व्यवसायलाई सम्मानित बनाउने र सरकारलाई उत्तरदायी बनाउने, यो तीनवटा विषयलाई चाहिँ हामीले एक ठाउँमा ल्याएर राख्यौँ र त्यही अनुसारको नीति बनायौँ भने पुस्तान्तरणको चाहिँ सम्भावना छ, यो अवश्य हुन्छ।
केही म्यान पावरहरू विवादित पनि भए र त्यसपछि यसप्रतिको विश्वसनीयता पनि घट्दै गयो। यसरी गलत काम गर्ने अथवा वैदेशिक रोजगारका नाममा ठगी गर्ने, यसको नियन्त्रणमा वैदेशिक रोजगार व्यवसायी सङ्घले कस्तो भूमिका खेल्छ?
अब हामी एउटा कुरा छ, कस्तो छ भन्दाखेरि वैदेशिक रोजगार व्यवसायीले कहिलेकाहीँ भइपरि आउने कुराहरू हुन्छन् होइन, भइपरि आउने कुराहरू हुन्छन्। ती भइपरि आउने कुराहरूमा चाहिँ हामीले राज्यले पनि हेर्दैन, त्यो व्यावहारिक पक्ष भयो होइन। एउटा कुनै राम्रो रोजगारदाता छ, त्यो रोजगारदाताकामा गएका श्रमिकहरू 3 महिना 4 महिना बितिसकेपछि बाई the way त्यो कम्पनी ब्याङ्क्राफ्ट भयो होइन, अरू कुनै कारण भयो, आग लागि भयो मानौँ, कुनै भवितव्यहरू भए, त्यस्तो अवस्थालाई चाहिँ त्यस्तो अवस्थामा परेका श्रमिकलाई फलानु चाहिँ म्यानपावर एजेन्सीले पठायो, ठगी गर्यो भन्न मिल्दैन होइन। तर वैदेशिक रोजगार व्यवसायीले सुनियोजित ढङ्गले चाहिँ संस्थागत रूपमा ठगी गरेका रहेछन् भनेदेखि त वैदेशिक रोजगार व्यवसाय सङ्घले कहिले पनि प्रश्रय दिँदैन, त्यो कारवाहीकै सिफारिस गर्ने हो। तर पछिल्लो समय चाहिँ यहाँले हेरिरहनु भएको, देखिरहनु भएको कुरा चाहिँ अलिकति एउटा अप्ठ्यारो परिस्थिति चाहिँ कहाँनिर देखिन्छ भन्नुहुन्छ भनेदेखि यो व्यक्तिगत भएका उजुरी र ठगीलाई र संस्थागत भएका उजुरी र ठगीलाई एकै ठाउँ एउटै बास्केटमा राखेर सरकारले हेरिरहेको छ, एउटै मात्र विभाग छ हाम्रो, त्यसलाई चाहिँ छुट्याइदिने हो भने संस्थागत उजुरी परेको चाहिँ जुन बिगो दाबी र फरफारक अनि व्यक्तिगत त्यसलाई हेर्ने हो भने स्पष्ट देखिन्छ संस्थागत उजुरीहरू एकदमै कम छन्, फरफारक समयमै भएको छ। तर केही समय अगाडि हेर्नुभयो भने 335 कतिवटा म्यान पावर एजेन्सीलाई चाहिँ कारवाही भनेर एउटा मिडियाहरूमा आयो होइन।
हो।
मैले सर र त्यो नाम हेरेको संस्था दुईवटा रहेछन्, अरू सबै व्यक्तिगत रहेछ, अरू सबै कन्सल्टेन्सी लगायतका रहेछन्। अब यो एउटा बास्केटमा राखेर हेर्न भएन, संस्था त संस्था हो नि होइन। संस्थाले गलत गर्यो भने कानुनको दायरामा आउनु पर्यो, कारवाहीको भागीदार बन्नु पर्यो। तर व्यक्तिले गरेको गल्तीलाई त्यसको भागीदार पनि संस्थालाई बनाउनु चाहिँ यो न्यायिक होइन होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि हामीले निकट भविष्यमा वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्ना सदस्य संस्थाहरूको सर्भिस अडिटलाई हेर्ने गरेर एउटा बडी बनाउने परिकल्पना गरेको छ। केही समयपछि हामी बनाउँछौँ। वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि सर्भिस अडिट चाहिँ सुरु गर्छ आफ्ना सदस्य संस्थाहरू।
श्रम स्वीकृति, कागजी प्रक्रिया र सरकारी सेवामा अझै पनि झन्झट भइरहेको गुनासोहरू आइरहेका छन्। डिजिटल प्रणालीमा गए पनि सरकारले यसको सुधारका लागि के गर्नुपर्छ, कसरी सहज हुन्छ यसमा?
यसलाई कम्प्लिटली अटोमेसनमा लानुपर्छ, कम्प्लिटली अटोमेसनमा लानुपर्छ। म्यानुअल जे जे जस्ता कुराहरू छन् त्यसलाई चाहिँ पूर्ण रूपमा त्यसलाई चाहिँ हटाउने, म्यानुअल नबनाउने र अटोमेसनमा लैजाने। आवश्यक परेका डकुमेन्ट्सहरू, जस्तो हामी त के भन्छौँ भने पूर्व स्वीकृति, अन्तिम स्वीकृतिका कुरालाई फेसलेस बनाऊ, पेपरलेस बनाऊ, कम्प्लिटली डिजिटलमा लैजाउँ र त्यसलाई अटोमेसन, डिजिटल भनेर पनि फेरि त्यो म्यानुअल्ली क्लिक गर्ने त्यो नराखौँ, अटोमेसनमा लैजाउँ। र उजुरी पनि अहिले पछिल्लो समयमा यस्तो खालको चाहिँ एउटा अवस्था सिर्जना भएको छ नेपालमा कि चाहिँ राज्यले बिना प्रमाणका उजुरीहरूलाई पनि प्राथमिकतामा राखिदिँदाखेरि चाहिँ एक खालको फरक माहौल चाहिँ सिर्जना भएको छ। त्यो मान्छेले त्यसको फाइदा उठाइराखेका छन् होइन। त्यस कारणले गर्दाखेरि उजुरीलाई पनि अटोमेसनमा लैजाने, फेसलेस बनाउने, प्रमाणका आधारमा कारबाही अगाडि लैजाने, त्यसो गर्न सकियो भनेदेखि चाहिँ यो पनि चाहिँ सुधारको बाटोमा जान सक्छ, यो गुनासोलाई सम्बोधन गर्न सकिन्छ। यो अटोमेसन हो सबैभन्दा महत्त्वपूर्ण कुरा। आजको युगमा हामी अहिले पनि ढड्डा लिएर हिँड्ने, अहिले पनि चाहिँ होइन ढड्डाको पनि एउटा चाहिँ महत्त्वता छ, तर त्यसलाई कति महत्त्व दिने भन्ने पनि कुरा होला। डिजिटल युगमा यी सबै प्रक्रियालाई अटोमेसनमा लैजानुपर्छ, हाम्रो त कुरा त्यो हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। के छ यहाँलाई सरकारलाई सुझाव अथवा वैदेशिक रोजगार व्यवसायमा आबद्ध हुने अथवा जान चाहने श्रमिक सम्पूर्णका लागि सुझाव के छ यहाँको?
सबैभन्दा पहिला त म वैदेशिक रोजगारमा जान चाहने श्रमिकहरूकै हक हितका सन्दर्भमा मेरा कुराहरू राख्छु। एउटा कुरा के छ भन्दाखेरि श्रमिक लक्षित र श्रमिकलाई आर्थिक भार पार्ने खालका कुनै पनि एकाधिकारहरू त्यो होल प्रोसेसमा हुनु हुँदैन। यसका लागि चाहिँ राज्य सचेत हुनुपर्छ। के के कुराहरू हिजो चाहिँ यहाँले कतिको सुन्नुभयो, साउदी अरेबियाले नेपाली श्रमिकहरू लैजाँदाखेरि चाहिँ त्यो एसभिपी स्किल भेरिफिकेसन प्रोग्राममा सहभागी हुनैपर्ने अनिवार्यता ल्यायो। त्यसमा ठुलो आर्थिक चलखेल हुने सम्भावना देखिएको छ। होइन, यस्ता खालका चाहिँ अब त्यसमा के प्रश्न पनि उठाइएको छ भने स्किल भेरिफिकेसन त राम्रो कुरा हो त, किन व्यवसायीले यसको विरोध गरे भन्ने कुरा पनि आयो होइन। स्किल भेरिफिकेसन गर्दाखेरि चाहिँ ठेला ठेला ठेल्न जाने श्रमिकको के स्किल भेरिफिकेसन हुन्छ? उहाँहरूले राखेको जुन चारवटा टपिक्स छ। अर्को चाहिँ लोडिङ अनलोडिङमा जाने श्रमिकको चाहिँ के स्किल भेरिफिकेसन गर्ने, मेसन हो र होइन, प्लम्बर हो र, स्किलको त त्यो भेरिफिकेसन गर्ने त एउटा होला नि त एउटा स्किलको चाहिँ त्यो। त्यस कारणले यो श्रमिकलाई आर्थिक शोषण गर्ने र सिधै श्रमिकसँग चाहिँ असुली गर्ने, युएईको के अरे युएईको अहिले त्यो चाहिँ पुलिस रिपोर्टको नाममा असुली भइरहेको जुन पैसा छ, निरीह भएर हेर्न सकिँदैन, राज्यले हेर्नु हुँदैन यस्तो विषय। श्रमिकलाई आर्थिक शोषण गर्ने कुरा निस्तेज गर्नुपर्छ। र अब राज्यले, मेरो यहाँको सञ्चार माध्यमबाट मेरो अनुरोध छ राज्यलाई नीतिगत सुधार गरौँ। खास गरेर अघि मैले भनेका तीनवटा विषय जुन छन् त्यो तीनवटा विषयलाई ध्यानमा राखौँ र चार प्रकारले भइरहेको वैदेशिक रोजगारी हामीले भनिआएको, एउटा कम्प्लिटली इथिकल रिक्रुटमेन्ट, अर्को पार्सियल पेमेन्ट, अर्को फुल पेमेन्ट र अर्को चाहिँ फुल त डबल पेमेन्ट होइन। यो इथिकल रिक्रुटमेन्टलाई चाहिँ प्रोत्साहन गर्ने, प्रोत्साहित गर्ने कुरा ठिक छ, एक्सेप्टेबल। पार्सियल पेमेन्ट र फुल पेमेन्ट यो एउटा चाहिँ के भन्दाखेरि फ्री भिसा फ्री टिकटमा जाने, यसलाई हेरौँ। फ्री भिसा तर यदि कुनै रोजगारदाताले चाहिँ टिकट दिँदैन भने श्रमिक टिकट काटेर जान चाहन्छ भने त्यो बाटोलाई खोलिदिउँ, व्यवस्थित गरौँ। र यो डबल तिर्ने, भिसाको पनि पैसा तिर्ने, टिकटको पनि पैसा तिर्ने परिपाटीलाई कम्प्लिटली निस्तेज गरौँ। त्यसो भयो भने यसलाई व्यवस्थित गर्न सकिन्छ। राज्यलाई मेरो यही नै अनुरोध हो, यसैको बेसमा रहेर हामी छलफलमा अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्छ।
अन्त्यमा मलाई एउटा कुरा बुझ्न मन लाग्यो, दक्ष शिक्षित जनशक्तिहरू पनि विदेश जाने क्रम बढ्दो छ, यो नेपालका लागि अवसर हो अथवा के हो? यसले अवसर नै को रूपमा हेर्नुपर्छ कि नेपालको लागि घाटाको विषय हो यो?
यो विषयलाई प्रस्ट्याउनुभन्दा पहिला अगाडि म एउटा कुरा भन्छु। नेपाल यो वैदेशिक रोजगारमा नेपाली श्रमिकको आकर्षण किन छ? दक्ष जनशक्ति, अदक्ष जनशक्ति, सबैको उच्च दक्ष जनशक्ति किन आकर्षण छ भन्नुहुन्छ भने नेपाल सरकारको मिनिमम वेज कति?
सबै ओहो
17,500 प्लस 2,000 गरेर 19,500 होइन। यहाँबाट 4 घन्टाको हवाई दूरीमा गएर एउटा श्रमिकले 60,000 1 लाख कमाउँछ होइन। अघि मैले भनेको बचत संस्कृतिको पनि विकास हुन्छ होइन भनेदेखि त्यो श्रमिक त्यहाँ जाने भयो क्या।
ओहो
त्यसरी गर्दाखेरि पनि वैदेशिक रोजगारको यो एउटा सिलसिला सुरु भएको छ। हाम्रा एफएनसिसिआई लगायतका विभिन्न ठुला बिजनेस घरानाहरूका एसोसिएसनहरूसँग कुरा हुँदा उहाँहरूले पनि चिन्ता व्यक्त गर्नुहुन्छ, हामीले श्रमिक पाएका छैनौँ। त्यो भनिरहँदा त्यो श्रमिकलाई सस्टेन हुने खालको होइन पारिश्रमिक हामीले व्यवस्थित गर्न सकेका छौँ कि छैनौँ, त्यो पनि हेर्नुपर्ने होला एउटा।
पारिश्रमिक।
अर्को कुरा, यसरी अर्धदक्ष, दक्ष र उच्च दक्ष जनशक्ति नेपाल छोडेर वैदेशिक रोजगारमा जानु, उतै पलायन हुने गरेर जानु चाहिँ गलत, तर गइरहेका फर्किरहने जसले चाहिँ यो अघि हामीले अर्थतन्त्रको कुरा गऱ्यौँ नि, के अरे रेमिट्यान्सको कुलको कुरा गऱ्यौँ, त्यसमा योगदान गर्ने श्रमिकहरू जो जानुहुन्छ, 2-3 वर्ष बस्नुहुन्छ, उहाँ फर्केर आउनुहुन्छ। त्यो हिसाबले त आन्तरिक रोजगार व्यवस्थित नहुन्जेलसम्म हामीसँग विकल्प छैन, तर ऋणात्मक अवस्थामा चाहिँ हामी हो।
डिक सर, यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँको समय र संवादका लागि धन्यवाद। यहाँको संस्था र यहाँको कार्यकाल सफल रहोस्, शुभकामना। आज हामीसँग हुनुहुन्थ्यो वैदेशिक रोजगार व्यवसायी सङ्घका नवनिर्वाचित अध्यक्ष डिक बहादुर खत्री कुमार। उहाँसँग आज हामीले समग्र वैदेशिक रोजगारका विषयमा कुरा गऱ्यौँ। हामी एपी टक टाइमको अन्त्यमा आएका छौँ र आजको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।